पालाकाे पैंचो। भेडा भेडासित, बाख्रा बाख्रासित भन्ने उक्ति साँचो। मानिसको साथी मानिस नै हुन्छ। तर आफू मूक पशु नभएर विवेकशील प्राणी भएकोले होला मानिसले चाहिँ आफ्नो साथीको छनौट मन र मस्तिष्कको समानताको आधारमा गर्दो रहेछ। त्यसैले चोरको साथी चोर, गजडीको साथी गजडी, जुवाडेको साथी जुवाडे, जड्याको साथी जड्या, बदमासको साथी बदमास र साधु सन्तको साथी साधु सन्त नै हुँदो रहेछन्। महाआकाशका नक्षत्रहरू चाहिँ सबै आआफ्ना धुरी अन्तर्गत परिक्रमा गर्दा रहेछन्। एउटै परिवारमा पनि एउटै भुँडीका दाजुभाइहरूबीच विचार र प्रकृति मिल्दैन भने विभिन्न थरीका परिवारहरूबाट आएका साथीहरूका आचरण र प्रकृतिमा कसरी समानता आओस् र? क्लासमा शान्त प्रकृतिका छात्राहरूको अपेक्षा उदण्ड छात्रहरूको सङ्ख्या नै अधिक हुन्छ, जहाँ जहिले पनि लघुसंख्यकले बहुसंख्यकको थिचोमिचो सहेर बस्नै पर्छ। अतएव मधुसूदन र दिनेशले पनि साथीहरूको अचाक्ली र उत्पीडन सहन गर्नु परेथ्यो। मधुसूदन र दिनेश एकै साल सरकारी हाई स्कुलको नवौं श्रेणीमा भर्ना भएका थिए। दुवै पढ्नमा खुबै मन दिन्थे। दुवै सुशील और शान्त प्रकृतिका थिए। सायद त्यसैले होला दुवैको हाँच मिल्थ्यो। तीन ताका हाई स्कुलका छात्राहरू जम्मै छिप्पिएका हुन्थे। कति त नानीका बाबुहरू पनि पढ्न आउँथे। आफू पढेको कक्षालाई माया मार्न नसकेर हो वा बाबुआमाको पढाउने इच्छाप्रति विरोध रहेर हो, कतिपय छात्रहरू चाहिँ एउटै कक्षामा वर्षौंदेखि झुन्डिएर बसेका हुन्थे। उनीहरू पढ्नका लागि क्लासमा आएका होइनन्, पढेर पास गर्नका लागि पनि स्कुल गएका होइनन्। त्यसैले मास्टरजी क्लासमा पढाइरहेका हुन्थे, तर पछिल्ला बेन्चका छात्राहरूबीच खुसखुस चिट्टा खेल चलिरहेको हुन्थ्यो। डेस्क मुनिबाट एक अर्कालाई कोट्याउँदै ती एक एक आना पैसा उठाइरहेका हुन्थे, कि त ती कागजको पोको पारी मास्टरजीको आँखा छल्दै साथीहरूको अनुहार ताकी प्याट्टै प्याट्टै हिर्काइरहेका हुन्थे। यस्ता उदण्ड साथीहरूदेखि ससाना र निर्धा केटाहरू प्राय नै त्रस्त र भयभीत रहन्थे। मधुसूदन र दिनेश दुवै अरूको अपेक्षा उमेरमा धेरै साना र निर्धा भएकोले उनीहरूलाई प्राय जसो सबैले नै डग्थे। क्लासमा प्रथम द्वितीय भएर निस्कने ठिटाहरू बदनाम र उदण्ड साथीहरूका आँखी बनिन्छन्। दिनेशले त्यस्ता साथीहरूलाई होमवर्क र क्लासमा हिसाब आदि सार्न दिएर आफूमाथिको आक्रमणलाई केही कम गराएको थियो। तर मधुसूदन अल्पभाषी र शान्तिप्रिय प्रकृतिको मात्र होइन, अनुशासन र सिद्धान्तप्रेमी पनि थियो। ऊ भन्थ्यो, म अरूको पनि सार्दिनँ, अरूलाई पनि आफ्नो सार्न दिन्न। मास्टरजीका अघि तपाईँलाई म झुटो बन्न दिन्न। एक दिनको कुरो, दोस्रो घन्टी लगाइसकेको थियो, तर संस्कृत पण्डित क्लासमा आएका थिएनन्। केटाहरू केही टेबलमा तबला बजाइरहेका थिए। सन्तवीर टेबलमा चढेर कम्मर मर्काई मर्काई नाचिरहेको थियो। अन्य उदण्ड साथीहरू चाहिँ लौ है झिल्के, लौ है भन्दै थपडी मारिरहेका थिए। तर मधुसूदन र दिनेश चाहिँ अरूतिर ध्यान नदिई कौमुदी व्याकरण खोली लता लते लता, लताम लते लता भनी लता शब्द कण्ठस्थ गरिरहेका थिए। पण्डित देवशङ्कर पाण्डे बडो कडा मिजाजका मानिस थिए। ठिकसित कण्ठस्थ सुनाउन नसके पिरियडभरि बेन्चमा खडा गराउँथे। सायद उनीहरूले त्यस उदण्ड सङ्गीत र नृत्य समारोहमा सरिक नभई पढिरहेको देखेर होला सन्तवीर टेबलबाट ओर्ल्यो, झर्यो र पञ्चमानसित आएर मधुसूदनको पाखुरा तानी लग्यो। ए के आइमाई जस्तो पढेर बस्छस्, लोग्ने मान्छे भन्, लोग्ने मान्छे भन्, लोग्ने मान्छे। ए पञ्चमान, मसी दे, यसको जुङ्गा बनाइदिउँ। अनि त ती दुईले मधुसूदनलाई तानेर टेबल अघि लगे र मसीमा कलमको डाँठ चोबी मधुसूदनको ओठमाथि मसीको जुङ्गा बनाइदिन लागे। मधुसूदन रुँदै भनिरहेथ्यो, छाडिदेऊ न छाडिदेऊ, मास्टरजी आउने बेला भयो। तर उसको बिन्ती कसले सुन्ने? सबै ठिटाहरू ताली बजाएर गलल्ल हाँसिरहेका थिए। यसै समय एक ठिटाले भन्यो, बेलायती फर्सी। सबै ठिटाहरू आफ्नो बेन्चमा गएर छपक्क भएर बसे। संस्कृत पण्डितको नाउँ केटाहरूले बेलायती फर्सी राखेका थिए, किनभने पण्डितजी खलवाट थिए। तालुमा केस नभएर तालु टर्लक्क टल्कन्थ्यो। केसमा संस्कृत पण्डित मात्र केटाहरूको उपहासका पात्र बनेका होइनन्। प्राय सबैमा मास्टरहरूकै नयाँ नामाकरण भइसकेको थियो। बामबुढो, चितुवा, सुगे, कागे, हुटिट्याउँ इत्यादि।
मधुसूदनको होस उड्यो। पानी कलतिर दुगुरी जाउँ भने के फर्केको थियो, ढोकामै ऊ पण्डितजीसित ठोकिन पुग्यो। संस्कृत पण्डित फेरि केही ढिलो भएको र क्लासभित्र हल्लीखल्ली सुनेकोले हतारसित भित्र पसिरहेका थिए। पण्डितजी पनि यसरी ठोकिन पुग्दा एकचोटि तरङ्ग भए र के हो भनी हेर्छन् त उनले मधुसूदनलाई रामलीलाको ढडुबारे जस्तो देखे। बुढा राकिए, ए क्या बदमाजी है, तुमने इस नाटक घर सम्झा रखा है। अनि जगल्टा लुछेर उनलाई मुक्काउन लागे। मधुसूदन फुत्किएर पानी कलतिर लाग्यो। साथीले सित्तैमा गाली र कुटाइ खाएको दिनेशलाई नमिठो लाग्यो क्यारे। ऊ भन्न लाग्यो, ऊ आफैले मसी दलेको होइन सर, सन्तवीर र पञ्चमानले जबरजस्ती मसी दलिदिएको। पण्डितजीले दिनेशको नेपाली बुझे कि बुझेनन् कुन्नी, राखिएर भने, तुम चुप रहो जी, बीचमे बोला ना करो। निर्दा छात्रहरूले साथीभाइहरूको अच्चाक्ली चुपचाप सहन गर्नुपर्थ्यो। उनीहरू विरुद्ध मास्टरजीसित पोल हाले स्कुलपछि कुटाइ खानुपर्थ्यो। मिचाहाहरूका लात मुड्कीको शिकार भनिनु पर्थ्यो। उदण्ड र मिचा साथीहरूको डरले पढाइ नै छाड्नुपर्ने पनि हुन सक्थ्यो। अन्य कुनै उपाय थिएन। अन्तएव दुवैले धैर्यसाथ आफ्नो पढाइ समाप्त गरे। प्रवेशिका परीक्षा दुवैले प्रथम श्रेणीमा पास गरेपछि मात्र मधुसूदन र दिनेशको नाता यी उदण्ड साथीहरूसित छुट्यो। प्रवेशिकापछि उच्चतर कलेज शिक्षाका निम्ति मधुसूदन कलकत्ता गयो और दिनेश कचहरीमा कर्मचारी भयो। सन्तवीर र पञ्चमान अझ एक दुई वर्ष एउटै क्लासमा झुन्डिएपछि सायद आफ्नै बाबुलाई थकाइ पठाएछन् कि कसो, बुढाहरूले छोराहरूलाई स्कुलबाट निकाली भर्तीमा पठाइदिए। समय बित्दै गयो, सबै साथीहरूको जीवनमा परिवर्तन आयो। स्कुल छोडेपछि सबैको जीवन स्रोत भङ्गालो लागि आफ्नो कुलो समातेर अघि बढ्न लाग्यो। अनि सबैलाई थाहा लाग्यो, जीवन केवल बसन्त होइन तर तुसारे शिशिर पनि हो, फुलको कालीन होइन तर सङ्घर्ष पनि हो। यो कुरो पल्टनबाट फर्किआएपछि जमन्दार सन्तवीरलाई पनि थाहा भयो। परिवारको भरण पोषण गर्न र छोरा पढाउन बाबुआमाले कतिको परिश्रम गर्नुपर्दो रहेछ उसलाई अब राम्ररी नै थाहा लाग्यो। पिताजीको देहान्त भइसकेको थियो। आफू पल्टनमा छँदा कान्छी आमाले अलिअलि भएको पनि गुटमुटाइसकेकी थिइन्। आफ्नो 60-70 रुपियाँको पेन्सनले संसार चलाउनु धौधौ परिसकेको थियो। यसै समय छोरो 4 क्लासमै फेल भइदियो। सन्तवीरलाई मर्नु भयो। एक दिन रुँदै छोरो घर आयो। के भो, किन रोएको भन्दा धनवीरले पेन्सिल खोसिदियो भन्दै ऊ गुक्क गुक्क गर्न लाग्यो। सन्तवीरलाई साह्रै नराम्रो लाग्यो। नरो बा नरो, भोलि हेडमास्टरसित पोल हालिदिन्छु भनी छोरालाई काखमा राखी ऊ फुल्याउन लाग्यो। छोरो रोइदिएकोले उसको मन साह्रै कुँडियो। मान्छेलाई अरूको स्वास्नी र छोरछोरी भन्दा आफ्नै अधिक राम्रो लाग्छ रे। अनि त छोराको मायाले भोलिपल्ट उसलाई तानेर हेडमास्टर कहाँ पुर्यायो। हेडमास्टर एमएस बोहरा आफ्नो अफिसमा बसेर डाक हेर्न लागेका थिए। उनी अग्ला गोरा सुनौलो फ्रेमको चस्मा लगाएका बडा व्यक्तित्वपूर्ण देखिन्थे। चपरासीले आएर भन्यो, सर, जमन्दार सन्तवीर थापा तपाईँसित भेट गर्न आएका छन्, लाइब्रेरीमा बसाइरहेको छु। जमन्दार सन्तवीरको नाउँ सुन्दा हेडमास्टर साहब एकचोटि झस्के जस्ता भए र के को सोचमा परे जस्ता देखिए। उनले एकछिन चपरासीलाई भने, ठिक छ, ल्याएर आऊ, साथै दुई कप चिया पनि दिएर जानु। चपरासी गएर एकछिनमा एक अर्धवैँसे मानिसलाई लिएर आयो। जमन्दार साहबले दुवै हात जोड्दै भने, नमस्कार हेडमास्टर साहब, क्या नाम हजुरसित मुलाकात गर्न आएको। हेडमास्टर साहबले जमन्दार साहबसित हात मिलाउँदै बडो खातिरता साथ अघिल्तिरको कुर्सीमा बसाउँदै भने, कति कामले भेट गर्न आउनुभयो त जमन्दार साहब? खैर, मुलाकात गर्न मकसद बाधा बताउँला, तर हजुरलाई त मैले क्या नाम कुनै विदेशी सोचेको थिएँ। आसाम राइफल्समा धेरै दिन नोकरी गरेँ। आसाममा हजुर क्या नाम बरुवा आसामी हुन्छ। मैले त हजुरलाई कुनै आसामी सोचेको थिएँ। जमन्दार साहब, म बरुवा होइन, बोहरा छेत्री हुँ, बोहरा छेत्री। अच्छा, बडो खुसीको बात। हजुरको बारेमा मैले क्या नाम धेरै तारिफ सुनेको छु। क्या नाम हजुरलाई मालुम छैन, धेरै साल अघि म पनि यसै स्कुलमा पढेको। उक्त समय स्कुलमा डिसिप्लिन बिल्कुल थिएन। हजुर आए बाद स्कुलको हर दौडमा क्या नाम तरक्की गरेको छ भनी सबै हजुरको तारिफ गर्छन्। जमन्दार साहब, मेरै अघि मेरो तारिफ गरी मलाई लज्जित नपार्नुहोस्। भन्नुहोस्, के कामका लागि भेट गर्न आउनुभयो? हँ, त्यो बात त म गर्नेवाला नै थिएँ। मेरो छोरो बलवीर थापा क्या नाम हजुरकै स्कुलमा 4 क्लासमा पढ्दैछ। धनवीर भन्ने एउटा ठुलो केटोले मेरो छोरोलाई परेसान गरिरहेछ। क्या नाम अस्तिको दिन पनि लेजर लिएर लौटाएन रे, हिजो पनि पेन्सिल खोसेर लगेछ। यो त बडो अन्याय भयो हेडमास्टर साहब। ठिक छ जमादार साहब, म क्लास टिचरसित कुरो गर्नेछु। माफ गर्नुहोस् हेडमास्टर साहब, क्या नाम तपाईँका यी सरहरू नालायक छन्। बदमास लड्काको खिलाफ किन सख्त सजा दिँदैनन्? वजह क्या छ? होइन जमादार साहब, मास्टरका अघि बदमासी गर्दैनन्, फेरि केटाहरू पनि भन्न आउँदैनन्, अनि मास्टरलाई केही थाहा हुन्न। माफ गर्नुहोस् हेडमास्टर साहब, म सिकायत गरिरहेको छु। क्या नाम त्यो ठुलो केटो धनवीरले साना लड्काहरूलाई हेप्छ रे, कुट्छ रे, त्यसलाई क्या नाम निकालिदिनुहोस्। म कसरी निकाल्न सक्छु र जबसम्म कुनै छात्रको विरुद्ध पर्याप्त सबुत हुन्न। फेरि जमादार साहब, छात्रहरूलाई दण्ड दिएर पद भ्रष्ट बनाउने भन्दा प्रेमद्वारा उसको सुधार ल्याउने हाम्रो बढ्ता प्रयास हुनुपर्छ। होइन हेडमास्टर साहब, यस्तो क्या नाम बदमास लड्कालाई तपाईँ कसरी राख्नुहुन्छ? स्कुलको बदनामी हुन्छ। क्या नाम तपाईँ साना लड्काहरूमाथि यस्तो जुलुम चल्न दिनुहुन्छ? तपाईँ निश्चिन्त हुनुहोस्, तपाईँको छोरोमाथि फेरि कसैले थिचोमिचो गर्ने छैन। तर तपाईँको बुद्धि धेरै दिनपछि खुल्यो। तपाईँको मकसद के हो मास्टर साहब? हामी पल्टने भुच्चुक हौँ। क्या नाम घुमाएर भनेको हाम्रो दिमागमा घुस्दैन। पर्खनुहोस् जमादार साहब, म तपाईँको दिमागमा घुसाइदिन्छु। मलाई राम्ररी हेर्नुहोस्, कतै देख्नुभएको थियो कि? हेडमास्टर साहब, बिल्कुल याद आउँदैन। तपाईँको छोरालाई पढ्दा अहिले सिकायत गर्न आउनुभयो, तर तपाईँले आफ्नो स्कुले जीवनतिर फर्केर हेर्नुहोस्, तपाईँले ससाना केटाकेटीमाथि थिचोमिचो गर्नुभयो कि भएन? हेडमास्टर साहब, तपाईँ यो के भन्न लाग्नुभयो? म ठिक भनिरहेछु। मैले त तपाईँलाई देख्दै चिने, तपाईँले मलाई ठम्याउनु भएन। विगतको तिक्त अनुभवलाई ताजा गराएर तपाईँलाई स्वयंलाई म लज्जित गराउन चाहन्न। म एमएस बोहरा, उही मधुसूदन बोहरा छेत्री हुँ, जसलाई एक दिन तपाईँले जबरजस्ती समाति क्लासमा मसीको जुङ्गा बनाइदिएर पण्डित देवशङ्करको कुटाइ खुवाउनु भएको थियो। हामी साना थियौँ, के गर्न सक्थ्यौँ र? तर तपाईँ कहिले सोच्नु भएन तपाईँको उदण्डताले हामी कति त्रस्त रहन्थ्यौँ। हे भगवान, तपाईँ क्या नाम उही मधुसूदन हुनुहुन्छ? जमादार सन्तवीरको मुख खोलिएको खोलियै रह्यो।